नमस्कार, यो भिडियोमा मैले माघमा 12 राशिको लागि के हुन्छ भनेर कुरा गर्नेछु। सबैभन्दा पहिले मेष राशिको।
मेष राशि,
मेष राशिको दशम स्थानमा सूर्यको कारणले गर्दा आर्थिक उन्नति हुनु, करियरमा राम्रो हुनु, भाग्यमा उदय हुनु, सामाजिक जीवनमा लाभ हुनु, गभर्मेन्ट क्षेत्रमा राम्रो कामहरू बन्नु, दशम सूर्यले गर्दा कर्मको क्षेत्रमा उजागर हुनु, कार्मिक समस्याहरू समाप्त हुनु, यात्राहरू हुनु र कामकै लागि तपाईको कुनै खास किसिमका मिटिङहरू हुन सक्ने हुन्छ। लामो समयदेखि नबनेका कामहरू बन्ने, स्थिरता हुने अथवा नउठेको पैसाहरू उठ्ने, सामाजिक जीवनमा राम्रो हुने, व्यापार, एजुकेसन, सम्बन्ध, यो हर कुरामा केही सकारात्मक परिवर्तनको अवस्थिति देखिन्छ। तपाईको चुनौतीको अवस्था भए तापनि मेहनतले सबै कुराहरू जित्न सक्ने अवस्थिति छ। तपाईले इच्छाएको कामहरू हुन सक्ने हुन्छ र तपाईले गरेको मेहनत काहीँ पनि खेर जाँदैन। तपाईको अति अति बुद्धिमानी, अति सफल समय देखिन्छ र दशम सूर्य छ र कर्मको हिसाबमा चाहिँ सूर्यनारायणलाई नमस्कार गरेर सूर्यलाई जल चढाएर सूर्यको मन्त्र जाप गरेर अगाडि बढ्नुभयो अथवा सूर्यले देखेको ठाउँमा कुनै पनि किसिमको व्यवहार खराब गर्नु भएन भने तपाईको असाध्यै शुभ अवस्थिति देखिन्छ।
वृष राशि,
वृष राशिको भाग्य स्थानमा सूर्यको कारणले गर्दा भाग्यमा केही किसिमको श्रृङ्खलता अथवा भाग्यमा समस्याको अवस्थिति अथवा भाग्यमा सामान्य बाधाको अवस्थिति अथवा भाग्य हानि हुन सक्ने सङ्केतहरू चाहिँ छ, तर कर्म चाहिँ राम्रो देखिन्छ अथवा उन्नति प्रगतिको अवस्थितिहरू बिल्कुल राम्रो छ। तपाईले मेहनत गरेको क्षेत्रमा सर्वाधिक सफल बन्न सक्ने समय पनि हो। आर्थिक सफलताको अवस्थिति निकै राम्रो छ। देश विदेशको यात्रा हुने, भाग्यमाले साधारण रहे तापनि तपाईको कार्मिक हिसाबमा एकदमै राम्रो छ। सम्बन्धको हिसाबले आफ्नो सम्बन्धको व्यक्तिको चाहिँ उन्नति प्रगतिको अवस्थितिहरू पनि देखिन्छ। सन्तानको भाग्यको हिसाबमा निकै राम्रो छ अथवा आफ्नो चाहिँ घर परिवारको सदस्यहरूको भाग्योदयको अवस्थिति निकै राम्रो हुन सक्ने हुन्छ। तपाईको चुनौतीहरू त्यत्रो चुनौतीहरू हुने वा चाहिँ ठुलै समस्यामा फस्न सक्ने अवस्थिति छैन, तर भाग्यको सूर्य के कारणले गर्दा चाहिँ तपाईँ भाग्योदय गराउन सक्नुहुन्छ भने सूर्य नमस्कार गर्ने, सूर्यलाई जल चढाउने, सूर्यको मन्त्र पाठ गर्ने वा चाहिँ सूर्यसँग चाहिँ बारम्बार तपाईले चाहिँ नमस्कारकै हिसाबमा पनि धेरै कुराहरू पाउन सक्नुहुनेछ। सबै कुरा समयले निर्धारण गर्ने हुन्छ। तपाईले गर्नुभएको बलबुतालाई समयले साथ दियो भने सबै कुरा हुन्छ। आफूले गर्दै गरेको कामको क्षेत्र अथवा काहीँ पनि समयले साथ दिएन भने कहिल्यै सफल हुनलाई गाह्रो हुन्छ। त्यसैले आफ्नो मेहनतमा अगाडि बढ्नुहोस् भनेर ग्रह गणितको अपिल छ। आर्थिक उन्नति राम्रै हिसाबमा देखिन्छ। व्यापार व्यवसाय र आफ्नो लाइफ पार्टनर अथवा पार्टनर अथवा सम्बन्धको हिसाबमा केही सकारात्मक देखिएको कारणले गर्दा सम्बन्धलाई राम्रो बनाएर लिएर जानुहोस्। आर्थिक लाभहरू चाहिँ प्रशस्त हुन सक्ने हुन्छ।
मिथुन राशि,
मिथुन राशिको अष्टम स्थानमा सूर्यको कारणले गर्दा आकस्मिक समस्या केही भए तापनि आर्थिक उन्नतिमा केही राम्रो हुन सक्ने स्थिति हुन्छ। कुनै पनि आकस्मिक हुने कुरामा केही नाफामूलक काममा नाफा हुन सक्ने, समस्याको काममा समस्या हुन सक्ने, नसोचेको समस्या आउन सक्ने, नसोचेको उन्नति हुन सक्ने, केही ऱ्यान्डमली लाइफ अगाडि बढ्न सक्ने अवस्थिति छ। तपाईको यात्राका अवस्थितिहरू हुन सक्ने हुन्छ। सामुद्रिक यात्राहरू हुनेछन्, नदीमा यात्राहरू हुनेछन् अथवा चाहिँ माघ महिनामा गङ्गा स्नानहरू हुनेछ अथवा अष्टमको सूर्यले चाहिँ तपाईलाई अध्यात्मको क्षेत्रमा लिएर जान सक्ने हुन्छ। तपाई गभर्मेन्टको क्षेत्रमा हुनुहुन्छ, तपाई डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ वा कुनै टेक्निकल्ली काममा हुनुहुन्छ वा प्रशासनिक क्षेत्र फाँटको हुनुहुन्छ भने असाध्यै शुभ समय पनि हो। यसमा चाहिँ तपाईले आफ्नोलाई कर्मलाई निखारता दिन सक्ने अथवा समस्याबाट बाहिर निस्किन सक्ने, केही सकारात्मक फलहरू चाहिँ पाउन सक्ने अथवा जीवनलाई चाहिँ एउटा उचाइमा लिएर जान सक्ने स्थितिहरू देखिन्छ। मिथुन राशिको पनि सर्वाधिक शुभ समय नै हो। समस्याहरू रहे तापनि राम्रै गर्न सक्नुहुन्छ। एजुकेसनको क्षेत्र, सम्बन्धको क्षेत्र, लभ सम्बन्धको क्षेत्र, सामाजिक एक क्षेत्रहरूमा अथवा सेवाको कामहरूमा यात्रा गरेर चाहिँ कुनै किसिमको लाभ लिने कुराहरूमा तपाईको सकारात्मक नै छ। नकारात्मक भनेको चाहिँ आकस्मिक हुने कुराले के कुरालाई समस्या दिन्छ तपाईलाई थाहा हुँदैन। आकस्मिक समस्या आएपछि यसमा भयो भन्ने हुन्छ। यो कुराले गर्दा अलिक बाधा व्यवधानको अवस्थिति छ। तपाईले विशेष गरेर यो समयमा चाहिँ आफूलाई सजग रखाउने, यसो ईश्वरको साथ लिने र ईश्वरको शपथमा अगाडि बढ्नुभयो भने शुभ हुन सक्ने समय देखिन्छ।
कर्कट राशि,
कर्कट राशिको सप्तम स्थानमा सूर्यको अवस्थिति छ। व्यापार व्यवसाय सामान्य हुनेछ। पार्टनरसँगको सम्बन्धमा केही मतभेदहरू हुनेछन्। आर्थिक उन्नति चाहिँ हुनेछ। बल मेहनतले गरिएको काममा सफलता हुनेछ। जतिखेरै तपाईँको पार्टनरले अथवा लभ सम्बन्धको पार्टनर, हस्बेन्ड वा वाइफ कसैले पनि तपाईँलाई निराश बनाउन सक्ने अवस्थिति छ वा केही कुरामा चाहिँ बाधा व्यवधानहरू दिन सक्ने हुन्छ। यात्राको समय हो, देश विदेशका यात्राहरू हुनेछन् कर्कट राशिको, अथवा आफ्नो जब काम परिस्थितिमा चाहिँ आफूले मिलाएर काम गर्नुपर्ने अवस्थिति आउँछ। केही बाधा व्यवधानका सङ्केतहरू पनि छन् हैन। अब सप्तम स्थानमा चाहिँ ग्रह बस्नु, कहिलेकाहीँ सम्बन्धमा झगडाको स्थिति पैदा गर्ने सूर्यले, अथवा चाहिँ कोर्टमा केसहरू छन् भने त्यो चाहिँ डिभोर्सहरूका केसहरू छन् अथवा कोर्टमा केसहरू फाइल छन् अथवा व्यापारी पार्टनरसँगका चाहिँ यो फाइलहरू छ भने केही कुरामा बाधा व्यवधान हुन सक्ने अवस्थितिहरू चाहिँ देखाउँछ। अर्को महिना चाहिँ तपाईँले मुद्दा मामिलालाई अगाडि बढाउन सक्नुहुन्छ। माघ महिनामा केही चुनौतीका अवस्थितिहरू चाहिँ देखिन्छन्। सबै समय सबै ठाउँमा भाग्य फलित हुन्छ भन्ने हुँदैन, काहीँ काहीँ कर्म हुन्छ, काहीँ काहीँ बुद्धि विवेकले काम गर्नुपर्ने हुन्छ। सबै ठाउँमा सबैले दिन्छ र अनि भइहाल्छ भन्ने पनि हुँदैन। र कर्कट राशिको व्यक्तिलाई आश पनि छैन कि भइहाल्छ, कसैले दिइहाल्छ र खाइहालौँ। यो अवस्थामा तपाईँ नभएको कारणले गर्दा ग्रह जहाँ जसैसुकै खेर जसरी नै बसे पनि तपाईँलाई त्यत्रो ठुलो हानिको अवस्थिति छैन। जसले आशा वा ईर्ष्याको अवस्थितिमा हुन्छ, जो अरूलाई तुलना गरेर अगाडि बढ्छ उसलाई मात्रै ग्रहदशा लाग्ने हुन्छ वा आफ्नो क्षेत्रमा अगाडि बढ्ने व्यक्तिलाई खासै त्यत्रो ग्रहदशा लाग्ने भन्ने देखिँदैन। त्यसैले कर्कट राशिको असाध्यै शुभ समय चाहिँ छ छन चाहिँ, तर व्यवहारिक हिसाबमा अथवा उन्नतिको हिसाबमा केही कुरामा शुभ, केही कुरामा अशुभ, यो तुलनात्मक हिसाबमा तलमाथि चाहिँ उतार चढावको अवस्थिति पनि छ। साधारण हिसाबमा चाहिँ एजुकेसन अथवा सामाजिक क्षेत्रमा जाने अथवा देश विदेशको यात्रामा यो हरेक कुरामा शुभै अवस्थिति देखाउँछ। स्वास्थ्यको लागि पनि तपाईँको लागि एकदम राम्रो देखाउँछ।
सिंह राशि,
सिंह राशिको छैटौँ सूर्यको कारणले गर्दा तपाईँको शत्रुहन्ता योग बनेको स्थिति अथवा शत्रुहरूलाई चाहिँ विनाश गरेर आफू अगाडि आउनुपर्ने अवस्थिति। जहिले पनि सिंह राशिको व्यक्तिले केही न केही कुरालाई दबाएरै आफू अगाडि आउनुपर्छ अथवा केही न केही कुराहरू मानेरै अथवा केही न केही कुराहरूलाई विचार पुर्याएरै अथवा आफ्नो बुद्धि विवेक प्रयोग गरेरै, बल प्रयोग गरेर र भाग्य नै कै साथले पनि अगाडि आउनुपर्ने अवस्थिति हुन्छ। आफ्नो कर्मको कारणले अगाडि आउने कारणले गर्दा वरिपरिको व्यक्तिहरू निराश हुन सक्ने र बारम्बार चाहिँ केही अब्जसहरू सहनुपर्ने अवस्थिति हुन्छ। तर कहिलेकाहीँ चुनौतीहरू आए तापनि कहिलेकाहीँ अशुभ नै हुन सक्ने अवस्थितिहरू पनि छ। र छैटौँ स्थानको सूर्यले तपाईँको सबै किसिमका समस्याहरू, ऋणहरू समाप्त गरेर एउटा सफल बाटोमा अगाडि हिँड्नको लागि प्रेरित गरेको अवस्थिति छ। छैटौँमा सूर्य छ, पितृहरूको लागि गङ्गा स्नान गर्नुहोस्, माघ नुहाउनुहोस् होइन, माघी सङ्क्रान्ति, यो तपाईँको लागि राम्रो हुन सक्ने अवस्थिति छ। किन चाहिँ बिहान सूर्यलाई जल चढाउँदा सिंह राशिको असाध्यै राम्रो हुन्छ भने तपाईँ सिंह राशि, तपाईँको जो राशिको स्वामी हुनुहुन्छ उहाँ तपाईँको आँखा अगाडि हुनुहुन्छ र सर्वदा ग्रहहरूको राजा हुनुहुन्छ र सबैभन्दा माथि हुनुहुन्छ र तपाईँ यस्तो भाग्यमानी राशि हुनुहुन्छ जो चाहिँ तपाईँको साक्षात अगाडि आफ्नो ईश्वरको काखमा हुनुहुन्छ तपाईँ। र एकचोटि मात्रै सूर्य भगवानलाई जल चढाउनु भयो भने स्वतः सूर्य भगवानको आशीर्वाद रहने हुन्छ। सिंह राशिको व्यक्तिहरू उच्च पदस्थ छन्, सबै व्यक्तिहरू जति शत्रुले सतायो उति नै माथि जान सक्ने कला छ तपाईँसँग। यो कला होइन, तपाईँको मेहनत र राज चाहिँ शत्रुहरूले नबुझेको कारणले गर्दा तपाईँ माथि हुनुभएको हो। त्यसैले माघ महिनामा पनि सबै कुराहरूभन्दा माथि तपाईँ नै हुनुहुन्छ, तपाईँको सबै कुरामा जितकै अवस्थिति छ होइन। अब तपाईँले माघ महिनामा दान गर्नु पर्यो भने चाहिँ ठ्याक्कै छैटौँ स्थान आफ्नो पितृहरूलाई सम्झेर दान गर्नुभयो भने सर्वाधिक राम्रो हुन सक्ने हुन्छ। पितृहरूको लागि भनेर बनेको महिना हो, अदृश्य शक्तिहरूको सपोर्ट छ, ईश्वरको सपोर्ट रहेको, अध्यात्मको सपोर्ट रहेको कारणले गर्दा तपाईँ सिंह राशिको लाइफमा चाहिँ भगवान श्री सूर्यनारायणको सपोर्ट रहेको र समुद्रमा, नदी, गङ्गाजीमा स्नान हुने वा पारिवारिक सामूहिक स्नान हुने कारणले गर्दा चाहिँ तपाईँलाई असाध्यै लाभ मिल्न सक्ने समय छ। र तपाईँ मात्रै यस्तो एउटा राशि हुनुहुन्छ जो अब अगाडि आउँदै हुनुहुन्छ, हरेक समयमा अगाडि आउँदै हुनुहुन्छ र तपाईँको लागि सर्वाधिक शुभ समय चाहिँ देखिन्छ। सम्बन्धको हिसाबले, कामको हिसाबले, उन्नति, प्रगति, एजुकेसन, स्वास्थ्य, हर कुरामा लाभको अवस्थिति छ। व्यापार व्यवसाय, जग्गा किन्ने बेच्ने होइन, यात्रा गर्ने हरेक कुराहरूमा केही सकारात्मक अवस्थिति देखिन्छ।
कन्या राशि,
कन्या राशिको पञ्चम स्थानको सूर्यको कारणले गर्दा सन्तानहरू कन्सिभिङ हुनु अथवा सन्तानको क्षेत्रमा चाहिँ केही सकारात्मक परिवर्तनका अवस्था आए तापनि सन्तानको अहङ्कार बढ्ने अथवा आफ्नो सन्तानले चाहिँ अलिकति कमजोर व्यवहार गर्दा चाहिँ उसको जीवनमा केही चुनौतीहरू पनि आउने र त्यो चुनौतीबाट उसले पार गरेर आफूलाई निखारमा ल्याउन सक्ने अवस्थिति छ। आत्मकारक ग्रह सन्तान स्थानमा बस्यो, तपाईँको ज्ञानले भन्दा सन्तानको ज्ञान बढी हुन सक्ने अथवा समयले सन्तानलाई अलिकति पेल्दा सन्तानले केही कुराहरू सिक्न सक्ने समय छ। अहिले केही भइहाल्दैन अथवा केही राम्रो भइहाल्दैन यसरी सोच्नु पनि व्यर्थ छ। केही राम्रै हुन्छ तपाईँको सन्तानको क्षेत्रमा चाहिँ। आर्थिक उन्नति प्रगतिको क्षेत्र राम्रै हुन्छ, इन्कमको अवस्थिति राम्रै छ। तपाईँको केही कुरामा जलन हुन सक्ने अथवा चाहिँ तपाईँको अहङ्कार बढ्न सक्ने, घमण्डहरू बढ्न सक्ने, ईर्ष्याहरू बढ्न सक्ने, अरूले गर्यो मैले गर्न सकिनँ, यो अवस्थाहरू आउन सक्ने अवस्थिति चाहिँ छ। तर यो सबै कुराहरूलाई चाहिँ के गर्नु पर्यो भने तपाईँको आफ्नो अब यसै पनि कन्या राशिको व्यक्ति, तपाईँको राशि स्वामी चाहिँ बुध हुन्छ। बुध भन्ने बौद्धिक हो, बौद्धिक स्थानमा नै सूर्यको वास, आत्माकारक ग्रह सूर्य हुन्छ। यो ठ्याक्कै बौद्धिक स्थानमा बसेको कारणले गर्दा आत्मा र बुद्धिले जे भन्छ त्यही गरेर अगाडि बढ्नुभयो भने तपाईँ कन्या राशिको सर्वाधिक सफल समय चाहिँ माघ महिनामा बित्न सक्ने हुन्छ। माघ महिनामा स्नान गर्नुहोस्, सूर्यलाई जल अर्पण गर्नुहोस्।
तपाईँ बुध गरेर विशेष गरेर कन्याहरूको पूजा गर्नुहोस् वा कन्याहरूलाई कपडाहरू दान गर्नुहोस् अथवा यात्रा गर्नुहोस्, अलिकति थोरै पूर्वतिरको यात्रा पनि अलिकति गर्नुहोस् हैन। तपाईँको केही सकारात्मक परिवर्तन नै छ र जीवनमा केही राम्रै हुन सक्ने हुन्छ। त्यत्रो ठुलो समस्या छैन। पेटमा साधारण समस्याहरू आउन सक्ने अवस्थितिहरू छ। स्वास्थ्यमा चाहिँ ख्याल गर्नु पर्यो। धेरै काम गरेर थकित भएर चाहिँ नबस्नु होला हैन। कन्या राशि आफ्नो राशिभन्दा दुई द्वादशको सम्बन्ध बनाएर चाहिँ सूर्य बसेको अवस्थिति, यो अवस्थितिमा चाहिँ तपाईँ के चाहिँ कुरा स्पष्ट बुझ्नुहोस् भने धेरै कता हो कता कठिन मेहनतले पनि संसारमा विजय हासिल गर्न सकिँदैन। विजय हासिल गर्नको लागि चाहिँ कार्मिकताहरू समाप्त हुनैपर्छ अथवा चाहिँ हतारमा केही कुराहरू हुँदैन। मेहनतले गरेर अगाडि बढ्यो भने राम्रै हुन्छ भनेर बुझिदिनु भयो भने असाध्यै सकारात्मक हुन सक्ने समय कन्या राशिको लागि देखिन्छ र कन्या राशिको उन्नति प्रगति एजुकेसनको क्षेत्र राम्रै भएर अगाडि बढ्नेछ।
तुला राशि,
तुला राशिको चौथो सूर्य हुँदै फिर्दै घर परिस्थिति, वरिपरिको परिस्थिति, समाजसँग तपाईँ अगाडि आइसक्नु भएको छ। अब समाजले तपाईँलाई चिन्ने समय छ, घर परिवारको मान्छेले तपाईँलाई चिन्नुपर्ने समय छ। तपाईँ के गर्दै हुनुहुन्छ सबैको खोजी नीतिमा समाज छ र तपाईँले मैले यो काम गरेँ भनेर देखाउनु पर्ने समय माघ महिना देखिन्छ। र माघ महिनाको विशेष किसिमको तपाईँको आत्मविश्वासको कारणले गर्दा र पारिवारिक सपोर्ट वा परिवारका सदस्यहरूको चाहिँ केही कुराको कारणले गर्दा अगाडि आउन सक्ने अवस्थितिहरू चाहिँ राम्रो छ। विदेशमा भिसा लाग्नु, विदेश जानु, आफ्नो देशमा जब पाउनु, उन्नति प्रगति हुनु, परिवारको सदस्यहरूलाई सहयोग गर्न पाउनु, साथीभाइहरूलाई सहयोग गर्न पाउनु, जनताको माझमा जानु पाउनु र केही सकारात्मक सफलताहरू हासिल गर्नु चाहिँ तुला राशिको लागि देखिन्छ। तुला राशिको जीवनमा केही नैराश्यताका अवस्थितिहरू थिए र छन् पनि, तर केही परिवर्तनको ढाँचा स्वरूप परिवर्तन भइसकेको, धेरै धेरै कुराहरू परिवर्तन भइसकेको कारणले गर्दा समस्याहरू पचिसकेको र आउने समयमा चाहिँ निकै राम्रो हुन सक्ने अवस्थितिहरू चाहिँ देखिएको छ। त्यत्रो ठुलो समस्याको बिचमा चाहिँ तपाईँ फालिनु पर्दैन। उन्नति प्रगतिहरू सफलताहरू चाहिँ भएरै अगाडि बढ्ने भनेर देखाइएको अवस्थिति छ। र चतुर्थ सूर्यको कारणले गर्दा सबै कुरामा सर्वाधिक शुभ हुन्छ यो होइन, मेहनत गरेको कुरामा तपाईँको घाटा छैन, यो ठुलो कुरा हो। र सम्बन्धहरूलाई राम्रो बनाएर अगाडि बढ्नुहोस्। एजुकेसन, करियर, देश विदेशको यात्रा, आर्थिक उन्नति सबै कुरामा केही सकारात्मक परिवर्तन छ।
वृश्चिक राशि,
वृश्चिक राशिको सर्वाधिक शुभ समय माघ महिना हुनेछ। शत्रुहरू परास्त हुनेछन्, मेहनत गरेको क्षेत्रबाट धनलाभ हुनेछ, प्रमोसनहरू हुनेछ, पैसाहरू बढेर थप आउने हुन्छ, एक्स्ट्रा इन्कमहरू हुन सक्ने अवस्थिति हुन्छ, व्यापारमा इन्भेस्टमेन्टहरू हुनेछ, आत्मविश्वास बढ्ने हुन्छ। आत्मविश्वासकै कारणले गर्दा भाग्योदय हुनेछ। भाग्योदयसहित कर्म र मेहनतको कारणले गर्दा चाहिँ तपाईँ निकै अगाडि आउन सक्ने हुन्छ। प्रतिस्पर्धामा धेरै अगाडि आउने कारणले गर्दा तपाईँको जीवन सर्वाधिक शुभ चाहिँ माघ महिनामा देखिन्छ। माघ महिनामा तपाईँको आर्थिक उन्नतिको लाइफ पनि राम्रो छ र पराक्रम पनि राम्रो छ। सबै कुरामा अब सकारात्मक छ र यो सँगसँगै तपाईँको चाहिँ सूर्यलाई जल चढाएर अगाडि बढ्नुभयो भने यो पनि राम्रो छ। मैले देख्दा स्वास्थ्यको हिसाबमा स्वास्थ्यबाट दशम सूर्यको अवस्थिति होइन, सम्बन्धबाट चाहिँ भाग्यमा सूर्यको अवस्थिति यो एकदमै राम्रो छ। र अष्टम थ्योरीको अनुसार अष्टमबाट चाहिँ तपाईँको झन्डै अलिकति टाढा सूर्य बसेको कारणले गर्दा केही बाधा व्यवधान भए तापनि उन्नति प्रगतिमा राम्रै हुन सक्ने अवस्थितिहरू देखिन्छ।
धनु राशि,
धनुराशिको दोस्रो सूर्य धन स्थानमा सूर्य बस्यो भने जहाँनिर सूर्य बस्छ कहिलेकाहीँ त्यो कुरामा सामान्य समस्या आउँछ। माघ महिनामा ठुलो खर्च गर्नको लागि तपाईँ अलिकति पछि सर्नुहोस्, बाँकी सबै कुराहरू राम्रो हुन्छ। र धनुराशिको कुनै स्टेबल सम्पत्तिहरूको अवस्थितिमा चाहिँ केही घर जग्गा बेच्नु छ अथवा चाहिँ घर जग्गा किन्नु छ अथवा ठुलो परिणामको आर्थिक कारोबार गर्नु छ भने एक दुई पटक ठुलो परिणामको आर्थिक कारोबार हुन सक्ने अवस्थिति देखिन्छ। आत्मविश्वास राम्रो हुनेछ, मन बुद्धि वचनहरू राम्रा हुनेछन्, बोलेका कुराहरू पुग्नेछन्, यात्राहरू हुनेछन्, केही सकारात्मक बाणी हुनेछ र कुटुम्ब होइन अथवा चाहिँ नयाँ किसिमका सम्बन्धहरूका लागि पनि राम्रो छ। यो सँगसँगै चाहिँ व्यापार व्यवसायमा असाध्यै शुभ देखिन्छ। तपाईँको एउटा कुरा चाहिँ के हो भने जे बोल्नुहुन्छ त्यो गर्नुपर्ने अवस्थिति छ र जे गर्नुहुन्छ त्यो बोल्नुपर्ने अवस्थिति छ। धेरै बोलेर पनि काम छैन भनेर देखाएको अवस्थिति छ। मुखमा सूर्यको कारणले गर्दा केही बाधा व्यवधानका अवस्थितिहरू होलान्, तर उन्नति प्रगतिमा चाहिँ तपाईँलाई कसैले पनि छेक्दैन भनेको अवस्थिति छ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र यो सँगसँगै एकदमै राम्रो छ। भाग्यभन्दा कर्मको क्षेत्र एकदमै बलियो छ। उन्नति प्रगतिका अवस्थितिहरू पनि एकदम राम्रा छन्। समस्या खासै केही कुरामा त्यत्रो ठुलो समस्या हुने त होइन, तर कतिपय अवस्थितिमा चाहिँ अर्काको गाली सहनुपर्ने अथवा चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति झन्झट लाग्न सक्ने, आफ्नो लाइफलाई नै कतिचोटि चाहिँ सङ्घर्ष गरिरहने भन्ने कुराले सताउन सक्ने, अलिकति वैराग्य प्राप्त हुन सक्ने समय छ। वैराग्य प्राप्त भए तापनि त्यो वैराग्यलाई मनमा राखेर मन मुटुलाई दह्रो बनाएर एकदम स्पष्ट बोलेर अगाडि हिँड्नुहोस्। तपाईँको एकदमै राम्रो माघ महिना देखिन्छ र धनुराशिको जीवन सर्वाधिक सफल हुन सक्ने समय छ।
मकर राशि,
मकर राशिको आफ्नो राशिमा सूर्य आएको र शनिको राशिमा सूर्य आएको कारणले गर्दा शुक्र चाहिँ तपाईँको अलिकति बलशाली हुन्छ वा चाहिँ काहीँ न काहीँ किसिमको तपाईँको मनमा भावहरू चाहिँ धर्मसँग अध्यात्मसँग नजोडेर केही फरक किसिमको भौतिकवादी हुन सक्छ भनेर ग्रह गणितले भनेको अवस्थिति छ। र मकर राशिको जीवनमा चुनौती नआउने होइन, बारम्बार चुनौती आउँछ, बारम्बार ठक्राव आउँछ, बारम्बार ठोकिनुपर्छ, पहरासँग ठोकिनुपर्छ होइन, लहरासँग हिँड्नुपर्छ। यो आफ्नो ठाउँमा छ। तपाईँको सङ्घर्ष तपाईँले नै जान्ने हो, तपाईँले नै देख्ने हो, तपाईँको सङ्घर्ष दोस्रो मान्छेले देख्दैन मकर राशिको। त्यसैले आफ्नो सङ्घर्ष आफ्नो तरिकाले लिएर अगाडि जानु नै उचित हुन सक्ने अवस्थिति हुन्छ। कसैलाई भनेर केही गरिदिन सक्ने अवस्थिति छैन। आफ्नो कठोर मेहनत र एक्लो प्रयासले नै सबै कामहरू सफल बन्छन् भनेर स्पष्ट हिसाबमा देखिएको छ। र राशिमा सूर्य आउनु भनेको नयाँ काम पाउनु, विदेश यात्रा हुनु, जब पाउनु, एजुकेसनमा राम्रो हुनु, भाग्यमा सकारात्मक हुनु, सम्बन्धहरू बढ्नु, रोमान्टिक सम्बन्धहरूको क्षेत्र अत्यन्त शुभ, अनि यो सँगसँगै नयाँ इन्भेस्टमेन्टहरू हुनु, व्यापार व्यवसायमा चाहिँ अगाडि बढ्नु, सङ्घर्षलाई नै साथमा राखेर अगाडि बढ्नुपर्ने अवस्थितिहरू चाहिँ देखिएको छ। मेहनत कर्मका अवस्थितिहरू राम्रै छन्। यो शिरमा चाहिँ ठ्याक्कै सूर्य आएको कारणले गर्दा चाहिँ तपाईँले गङ्गा स्नान गर्नुभयो अथवा केही कुराहरू दान गर्नुभयो अथवा चाहिँ एकदम लामो एज तपस्या गरेको अथवा एकदमै लामो समयसम्म एकै ठाउँमा बसेको कोही व्यक्ति छ भने त्यो व्यक्तिलाई गरेको दान तपस्या चाहिँ असाध्यै राम्रो हुनसक्छ। र तपाईँले देख्नुभएको होला कि कोही जोगी लामो समयदेखि 20-25 वर्षदेखि ऊ त्यहीँ बसिरहेको अवस्थिति छ, उसलाई केही कुराको पनि पत्ता छैन, उसलाई चाहिँ वैराग्यको हिसाबमा ऊ चाहिँ एउटा मोक्षको अवस्थितिमा छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ दान गर्नुपर्ने माघ महिनामा भनेर देखाएको छ यो मकर राशिको लागि। मकर राशिले गरेको दान काहीँ पनि जाँदैन। मकर राशि चाहिँ समग्र तीर्थहरूमा एउटा गिरनारसँग जोडिनु भएको अवस्थिति पनि हुन्छ र शनिदेवसँग जोडिएको अवस्थिति, पिपलसँग जोडिएको अवस्थिति, स्वयं प्रकृतिमा गएर प्रकृतिलाई न्याय गरेर ईश्वरीय कुराहरू अध्यात्मको क्षेत्रमा अगाडि बढेर धेरै कुराहरू पाउन सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। आर्थिक उन्नति, सामाजिक जीवनको अवस्थिति चाहिँ एकदमै राम्रो हुन सक्ने अवस्थिति देखिन्छ मकर राशिको। सबै कुराहरूमा सकारात्मक छ। सम्बन्ध, व्यापार व्यवसाय, आर्थिक उन्नति, यो सबै कुरालाई मिलाएर लिएर जान सक्नुहुन्छ। ईश्वरको आशीर्वाद शिरमा रहन्जेल मकर राशिको लागि चाहिँ ठाँगेले छोप्दैन भन्ने हुन्छ। त्यत्रो ठुलो समस्या केही पनि छैन। ईश्वरको आशीर्वादै रहेन भने सबै ग्रहहरू नक्षत्रहरूले सपोर्ट गर्दा पनि केही हुनेवाला छैन। त्यसैले मेहनतले गरेको, कर्मले गरेको, न्यायसम्मत गरेको कामबाट मकर राशि माघ महिनामा सर्वाधिक सफल हुने हुन्छ।
कुम्भ राशि,
कुम्भ राशिको द्वादश स्थानमा सूर्य बसेको कारणले गर्दाखेरि विदेश यात्रा हुनेछ, खर्च धेरै हुनेछ, सामाजिक जीवनमा उतार चढाव हुनेछ, मुद्दा मामिलाहरूमा जित हुनेछ। केही समस्याहरू भए तापनि तपाईँको मेहनतले चाहिँ राम्रै हुन सक्ने हुन्छ। मुद्दाहरू पर्ने नयाँ अथवा चाहिँ तपाईँको चाहिँ आफ्नो सम्बन्धमा खटपट हुने, बोली वचनहरूमा रुखोपना हुने, श्रीमती श्रीमान टाढिएर बस्नुपर्ने, केही कुरामा बाधा व्यवधान हुने, कन्सिभिङको लागि अलिकति समस्या हुने, हेल्थमा इस्युज हुने, केही कुराहरू चाहिँ हस्पिटलमा गएर चाहिँ पैसाहरू तिर्नुपर्ने, अलिकति खर्च बढी हुँदाखेरि चाहिँ अलिकति कमाए भन्दा बढी खर्च हुन सक्ने समय छ। यो नराम्रो होइन, सबै कुरा राम्रो हो। कर्मले जे कुरा दिन्छ त्यो स्वीकार गर्नुपर्ने अवस्था कुम्भ राशिको देखिन्छ। स्वीकार जसले गर्दैन ऊ मात्रै समस्यामा पर्ने हो। जसले समयको परिस्थितिलाई स्वीकार गर्छ ऊ मात्रै सर्वाधिक अगाडि आउन सक्ने हुन्छ। जति पनि पृथ्वीमा धनी मानिसहरू छन् अथवा सर्वाधिक सफल मान्छेहरू छन्, यो तपाईँलाई जस्तो मात्रै होइन, उहाँहरूको समस्या अलिक ठुलै हुन्छ वा ठुलै परिस्थिति कटार मात्रै मान्छे असफल भएको अवस्थिति हुन्छ। यो चाहिँ तपाईँले कसै धेरैको जीवन कहानी पढेर थाहा पाउन सक्नुहुनेछ। त्यसैले द्वादशको सूर्यले जहिले पनि जित गराउँछ, तर मेहनतमा जित गराउँछ, न्यायसम्मत जित गराउँछ। बेड स्थान अलिकति खराब छ, शयन स्थान अलिकति खराब छ, रोमान्टिक सम्बन्धहरूमा बाधा व्यवधान आउन सक्छ। बाँकी सबै कुराहरूमा राम्रो छ। लभको क्षेत्रमा चाहिँ छुटेर नयाँ सम्बन्धहरू पाउन सक्ने अवस्थिति, नयाँ विवाहमा जानुपर्ने अवस्थिति चाहिँ कुम्भ राशिको लागि देखिन्छ। म के भन्छु भने तपाईँको क्षमता राम्रो छ, तपाईँमा शक्ति छ भने कसैले पनि तपाईँलाई छोड्दैन।
तपाईमा शक्ति छैन भने शक्तिको पुजारी हुन्छ यो संसार। तपाईलाई छोरी मान्छेले होस् वा छोरा मान्छेले होस्, तपाईँ आफू शक्तिशाली हुनुहुन्छ वा भित्रदेखि आत्मिक ऊर्जा वा छ वा चुम्बकीय हिसाबमा कसैलाई चाहिँ तान्न सक्नुहुन्छ अगाडि भने तपाईलाई कसैले पनि सक्दैन। तपाईको सम्बन्धमा पनि समस्या छ, तपाईँ चाहिँ आफ्नो सम्बन्धलाई पनि चिटिङ गर्नुहुन्छ वा चाहिँ त्यसलाई लोयल हुनुहुन्न र तपाईँ चाहिँ खोस्टो जस्तो हुनुहुन्छ भने तपाईलाई कसैले पनि राम्रो भन्दैन अथवा स्वत आफ्नो सम्बन्धहरू छुटेर जाने हुन्छ। त्यसैले तपाईँ सम्बन्ध छुटेको अथवा चाहिँ डिभोर्समा पर्नुभएको अथवा केही कुरामा बाधा व्यवधान भइसकेको व्यक्ति हो भने तपाईँ नै खराब हो। यसको लागि दोस्रोकोलाई तपाईँले दोष नदिनु भए पनि हुन्छ। दोस्रोलाई दोष दिनुभयो अगाडि आफ्नो शक्तिलाई पहिचान गर्नुपर्ने हुन्छ, किनभने जोसँग शक्ति छ यो पृथ्वीमा आजसम्म सम्बन्धमा उसलाई छोडेको कुनै पनि रेकर्ड छैन र जोसँग शक्ति छैन, शारीरिक शक्ति छैन, पैसाको शक्ति छैन, हैन, यौवनको तेज छैन वा चाहिँ विभिन्न किसिमका तेजहरू शरीरमा छैनन्, ब्रह्म तेज छैन, ज्ञान छैन भने आफू लठेप्रोको हिसाबमा हुनुहुन्छ एउटा शाब्दिक हिसाबमा भने यो अवस्थामा तपाईँलाई चाहिँ छोड्ने नै हुन्छ र तपाईँलाई छोड्नुको विकल्प चाहिँ आफ्नो पार्टनरसँग केही पनि हुँदैन। त्यसैले कुम्भ राशिको लागि यो समय सम्पूर्ण समयलाई चाहिँ राम्रो बनाउँदै अलिकति ऊर्जावान हुँदै शक्तिहरूलाई अगाडि ल्याएर आउनुभयो भने यो सर्वाधिक राम्रो हुन सक्ने हुन्छ। तपाईँ यो कुरा पनि सुनिराख्नुहोस्, सबभन्दा शक्ति भनेको ब्रह्म तेजमा हुन्छ, ज्ञानको शक्तिमा हुन्छ। दोस्रो भने राज तेजमा हुन्छ, राजाको शक्तिमा हुन्छ। अर्को शक्ति धन तेजमा हुन्छ, तपाईँ धनी हुनुहुन्छ भने पनि तपाईँमा शक्ति हुन्छ र कसैले पनि छोड्दैन। यो तीन कुरामा कसैले छोड्दैन। अर्को यौवनको शक्ति हुन्छ, तपाईँ मनमत्त वयसमा उम्लिरहेको अवस्थितिमा हुनुहुन्छ वा यो परिस्थितिमा हामी छौँ भने पनि कसैले छोड्दैन। त्यसैले यौवन तेज, धन तेज, राज तेज, ब्रह्म तेज, यी सबभन्दा ठुला तेजका कुराहरू हुन् र यिनै तेजमध्ये एउटा तेजमा बाँच्नु भएन भने तपाईँको जीवन बिना कामको छ, त्यसैले तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो कुराहरू चाहिँ स्पष्ट यो कुम्भ राशिको व्यक्तिहरूले बुझ्न सक्नुहुनेछ।
मीन राशि,
सर्वाधिक शुभ मीन राशिको माघ महिनामा हुनेछ। इन्कमको हिसाबले आर्थिक उन्नति हुनु, जब पाउनु, नयाँ गाडी किन्नु, नयाँ घरहरू किन्नु अथवा नयाँ तपाईँको चाहिँ विदेशमा हुनुहुन्छ भने कार्डहरू पाउनु, अथवा तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ केही आर्थिक उन्नतिहरू हुनु अथवा तपाईँको नयाँ जबहरू लाग्नु, होइन, केही देश विदेशको यात्रा हुनु, तुलनात्मक हिसाबमा आय बढ्नु, नयाँ गभर्मेन्ट क्षेत्रमा जब हुनु, प्राइभेट क्षेत्रमा जबहरू हुनु, प्रमोसनहरू पाउनु र सर्वाधिक शुभ समय देखिन्छ। बिजनेसमा नयाँ किसिमको इन्भेस्टमेन्ट हुनु, सामाजिक जीवनमा केही सकारात्मक हुनु, तपाईँले चाहिँ चुनावहरू जित्नु वा जिताउने मान्छेलाई तपाईँले चाहिँ अगाडि लिएर जानु। मीन राशिको लागि जीवनमा जीवनले साङ्लो खोलिदिएको अवस्थिति छ। मीन राशि जे गर्नुहुन्छ तुफान अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको जीवनमा चाहिँ सबैभन्दा अगाडि जानको लागि अबको माघ महिना राम्रो छ र त्यहीँबाट फलामे गेट खोलिने हुन्छ र त्यहाँभन्दा अगाडिको समय तपाईँको असाध्यै शुभ हुने हुन्छ। शुभ समय हुनको लागि तपाईँले आफ्नो जीवनमा एक दुईवटा कुराहरूलाई चाहिँ बढाउनुहोस् मीन राशिको, होइन। के कुरा शक्ति कसरी प्राप्त हुन्छ यो कुरालाई जान्नुभयो भने यो ग्रह कुरा सबै राम्रो हुन्छ। तेजको हिसाबमा चाहिँ कुन तेजलाई ल्याएर अगाडि बढ्ने यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ, कुन गुणलाई ल्याएर अगाडि बढ्न सक्ने यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ। यो सबै आफ्नो तेज गुणलाई अगाडि लिएर आएर बढ्नुभयो भने तपाईँको सर्वाधिक सफलता पाउन सक्ने अवस्थिति देखिन्छ।